मूलत काङ्ग्रेस र एमालेको यो गठबन्धन छ। यो गठबन्धन भनेको चाहिँ ठगबन्धन। त्यो समयमा तिहारमा बत्ती होइन, बिजुली होइन, क्यान्डल ल्याएर बाल्नु पर्ने थियो। त्यो 73को तिहारमा काठमाडौँको बासीलाई, काठमाडौँको जनतालाई चाहिँ तपाईँले कति चाहनुहुन्छ, के के बिजुली राख्नुहुन्छ राख्नुहोस् भनेर घोषणा गरेको थियो।
तपाईँलाई कस्तो लागिरहेछ कुलमान घिसिङलाई यतिखेर सरकारले चाहिँ निकालिसकेको छ नि त भन्ने खालको हो, त्यही खालको हो
त्यो आशै मात्रै आयो, बस त्यति मात्रै देखियो है। लोकलाई देखाउँदाखेरि विरोध गरेको छौँ है हामीले यो चाहिँ निर्णयको भन्ने देखाउनको लागि मात्रै उहाँहरूले ट्विट गर्नुभएको जस्तो फिल गरेँ मैले, त्योभन्दा केही देखिएन।
भन्ने बुझ्यो
त्यसले गर्दाखेरि अब कुलमान जस्तै मेरिटोक्रेसी होइन, अब यो योग्यताको आधारमा हामीले राइट पर्सन राइट प्लेस भनेर हामीले लान सकिएन भने यो देश बन्दैन सर। तर त्यो च्यानलबाट गइराखेको छ, होइन
होइन? त्यो त तपाईँले त्यति भनिहाल्नु चाहिँ मिल्दैन। उहाँहरूको सम्बन्ध सालो हो कि होइन, तपाईँले परिवारवाद भन्नु चाहिँ मिलेन है।
होइन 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 त्यो प्रश्न
शाक्य भएकै आधारमा परिवारवाद भन्नु चाहिँ तपाईँले भन्नु मिलेन।
होइन होइन, त्यो तपाईँ ढुक्कै हुनुहोस्, तपाईँले सर्च गर्नुहोस् अनि मलाई भन्नु होला हो कि होइन भनेर चाहिँ।
दर्शकवृन्द नमस्कार। यतिखेर नेपालमा राजनीतिक तरङ्ग निकै नै भयावह स्थितिमा रहेको छ र यतिखेर सबभन्दा महत्त्वपूर्ण कुरा भनेको हाम्रो विद्युत प्राधिकरणका कुलमान घिसिङज्यूलाई चाहिँ सरकारद्वारा नै उहाँलाई निकालिएको अवस्था छ र यसैबीच हामी आजका वक्तासँग उक्त विषयमा कुराकानी गर्नेछौँ। उहाँलाई यस विषयमा लागेको धारणाहरू के कस्ता छन् यो विषयमा उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ। नमस्कार सर,
नमस्कार नमस्कार नमस्कार, एकदम ठिकठाक छु हजुर।
आरामै हुनुहुन्छ? हजुरको परिचयबाट सुरु गरौँ।
म केदार धिमाल, म संयुक्त पहिचानवादी मोर्चाको केन्द्रीय सदस्य र पहिचानवादी कार्यकर्ता हो म।
तपाईँलाई कस्तो लागिरहेछ कुलमान घिसिङलाई यतिखेर सरकारले चाहिँ निकालिसकेको छ नि त उक्त कार्यालयबाट, के लागिरहेछ?
यो सरकार नै अब मूलत काङ्ग्रेस र एमालेको यो गठबन्धन छ। यो गठबन्धन भनेको चाहिँ ठगबन्धन हो। यो मान्छेलाई ठग्नको लागि, राम्रो काम गर्ने मान्छेहरूलाई ठग्नको लागि, निकाल्नको लागि गठन गरिएको सरकार भएकोले गर्दाखेरि कुलमान घिसिङलाई यो ठगबन्धनले, यो ठग मन्त्रीहरूले निकाल्दाखेरि आश्चर्य मान्नुपर्ने म त्यस्तो देख्दिनँ। किनभने उहाँहरूको नियत नै काङ्ग्रेस र एमालेको कुहिएका नेताहरू, भ्रष्टाचारी नेताहरू मिलेर बनेको सरकार हो र यो भ्रष्टाचारीहरू मिलेर बनेको सरकारबाट राम्रो काम गर्ने मान्छेलाई दिने सजाय नै यही हो। त्यस कारणले गर्दाखेरि कुलमानमाथि आम जनताले हेर्दाखेरि ठुलो अन्याय भएको छ, त्यसमा विमति रहेन र उहाँ एक कुशल, दक्ष र राम्रो व्यवस्थापक भएकोले गर्दाखेरि उहाँले गरेको काम नेपालको सन्दर्भमा मात्र होइन, अरू देशहरूमा पनि उहाँले गरेको कामको चर्चा परिचर्चा गरेको मैले सुनेको छु। त्यस कारणले गर्दाखेरि उहाँको योगदान यो क्षेत्रमा असाध्यै नै थियो, तर उहाँलाई काम गर्ने वातावरण सिर्जना गर्न सकेन र त्यसो चाहिँ उहाँलाई काम गर्नबाट रोक्ने धेरै कारणहरू छन् र धेरै कारणमध्ये चाहिँ भ्रष्टाचार गर्न नपाएर नै हो। र तपाईँले हेर्नुभयो भने यो चाहिँ उद्योगहरू, नेपालको 34वटा उद्योगहरूले करिबन 22 अर्ब रुपैयाँ नेपाल सरकारलाई अथवा विद्युत प्राधिकरणलाई तिर्न बाँकी छ। कुलमान घिसिङले त्यो
सरकारले के आरोप लगाएको छ भने यही पैसा चाहिँ उठाउनु नसकेको कारण कुलमानलाई निकालिएको भन्ने एउटा आरोप लगाएको छ नि त एउटा बुँदामा।
अब यो सरकार, यो सरकारको नेतृत्व, यो सरकारको प्रधानमन्त्री यही दमकबाट जितेर गएका अत्यन्तै चाहिँ कुटिल, अत्यन्तै तपाईँको मान्छेलाई षड्यन्त्र गर्न सक्ने क्षमता भएका ओली प्रधान, त्यसमा असाध्यै लोकप्रिय र त्यस्तो षड्यन्त्रकारीले कुलमान घिसिङलाई त्यो आरोप लाउनु अस्वाभाविक होइन।
लोकप्रिय।
तर खासमा चाहिँ के हो भने यो 34वटा उद्योगहरू 22 अर्ब रुपैयाँ र चाहिँ पार्टी रन गर्नको लागि, नेतालाई चलाउनको लागि त्यो उद्योगहरूले पार्टीलाई फन्ड गरिराखेको अवस्था, नेताहरूलाई फन्ड गरिराखेको अवस्था, पैसा दिइराखेको अवस्था र उद्योगहरूमाथि कुलमानले अन्तिम कदम चाल्दै थिए।
त्यो चाहिँ सर्वोच्च अदालतबाट पनि फैसला भइसकेको अवस्था थियो। पैसा जसरी भए पनि उठाउनु, असुल गर्नु भन्ने हिसाबले आइसकेको थियो र कुलमान घिसिङले त्यसको अन्तिम कदम चाल्न आँट्दाखेरि त्यो
त्यो अन्तिम कदम चाहिँ के थियो?
अब उद्योगहरूको लाइन काटेर भए पनि चाहिँ पैसा असुल गर्ने अन्तिम उपाय त्यही थियो। त्यो गर्न लाग्दाखेरि चाहिँ त्यो एक्सनबाट रोक्नको लागि उनलाई बर्खास्त गरियो र अब नेताहरूले त्यही उद्योगपतिहरूको पैसा चलाएर राजनीति गरिराखेका छन्। तपाईँले सुनिहाल्नुभयो, कुनै पनि राजनीतिक
मैले हजुरलाई अलिकति काटेर अघिको कुरा मलाई सम्झना आयो। तपाईँले मलाई आश्चर्य लागेको छैन भन्नुभयो, जब कुलमान घिसिङलाई उनीहरूले यो सरकारले निकाल्यो आश्चर्य लागेन भन्नुभयो। किन यहाँ जनता आन्दोलित भइरहेछ, तपाईँलाई आश्चर्य लागेन भन्दै हुनुहुन्छ?
यो षड्यन्त्रकारीहरूले, ठगबहादुरहरूले गर्ने नै यही हो। यिनीहरूको नियत, यिनीहरूले गर्ने
भनेपछि तपाईँलाई प्रश्न थाहा थियो कुनै न कुनै दिन यिनीहरूले कुलमानलाई निकाल्छ भन्ने कुरा थाहा थियो।
यो उहाँहरूको गतिविधिबाट नै प्रष्ट थाहा थियो र उहाँलाई काम गर्न नदिने वातावरण सिर्जना गर्ने अहिलेका ऊर्जा मन्त्री दीपक खड्का होइन। 50 चोटि तपाईँको के अरे स्पष्टीकरण सोधेर वाक्क दिक्क लगाएको होइन, शून्य नम्बर दिया होइन, काम केही चाहिँ गरेन भनेर। यस्तो चाहिँ बेवकुफ मन्त्रीहरू यो देशमा बनाइसके पछाडि
त्यो मन्त्री त कुनै न कुनै जनताले जिताएर पठाएको हो नि त।
अब मन्त्रीलाई, सांसदलाई जिताउने नै जनताले हो। अहिलेसम्म नेपाली जनताले पनि
जतै गएर पनि दोष चाहिँ जनतालाई पुग्ने भयो नि त।
अब होइन, यो गर्ने काम नै जनताले हो। जनताले नै निर्वाचित गरेर सांसदहरू पठाउने हो। सांसदहरूबाट निर्वाचित भएर मन्त्री, प्रधानमन्त्री बन्ने चलन हाम्रोमा छ। यो संसदीय अभ्यास हो। र अहिलेसम्म यो देश बिग्रिनुको पछाडिको कारण चाहिँ अहिले काङ्ग्रेसले काङ्ग्रेस नेताहरू मात्रै सांसद छान्नुपर्ने, एमाले चाहिँ मा लाग्नेले एमाले मात्रै छान्नुपर्ने यो माइन्डसेट छ नि, यो माइन्डसेट आम नेपाली जनताले जबसम्म निकाल्दैन तबसम्म यो देश कुनै हालतमा बन्ने स्थिति देखिँदैन।
भागबन्डा लगाउँदा त आफ्नै पार्टीकोलाई त छान्ने होला नि त। भोलि गएर तपाईँको पार्टी पनि त्यस्तै गर्ला।
को समस्या यही हो। अब भागबन्डा त अहिलेसम्म हामीले देखेकै छौँ र मूल कुरा चाहिँ अहिले नेपाली जनताले नेपालमा सही नेता छान्न नसकेको अवस्था चाहिँ हो। यो हामीले स्वीकार्नुपर्छ। यसको दुईटा उदाहरण दिन्छु म। अब राम्रो नेता छान्दाखेरि त काम गर्दो रहेछ भनेर बालेनले काम गरेर देखाएको छ, हर्क साम्पाङले काम गरेर देखाएकै छ। दल बाहेकका नेतालाई, उम्मेदवारलाई, राम्रो उम्मेदवारलाई जिताउँदाखेरि त आखिरी सहर बन्दो रहेछ, गाउँ बन्दो रहेछ, ठाउँ बन्दो रहेछ नि त।
तपाईँको यही उदाहरणलाई मैले सापट्टि लिँदै भने दीपक खड्का जो अहिले विवादित व्यक्तित्व हुन्, ऊर्जा मन्त्री, उनले आफ्नो क्षेत्रमा सबैभन्दा राम्रो काम गरेका थिए। उनको क्षेत्रमा उनलाई हाई हाई भएको छ। अझै पनि उक्त ठाउँमा जाँदाखेरि सबैले दीपक खड्काले यस्तो यस्तो काम गरेको छ भनेर उनीहरूले हाई हाई काटेर नै उसलाई भोट दिएको भन्ने खालको छ। तर त्यहाँ सत्तामा पुग्दाखेरि चाहिँ ऊर्जा मन्त्रीले चाहिँ कुलमान घिसिङलाई निकाले। वास्तवमा तपाईँले यो जुन तर्क गरिरहनु यो गलत भएन र?
अब यो तर्क मेरो तर्क गलत होइन। दीपक
जनताले चुन्नु जानेन भन्नुभयो, दीपक खड्काले काम गरेको कारणले चुने, तर अब त्यहाँ पुग्दाखेरि त बिग्रियो होला, कुलमानलाई निकाल्दाखेरि बिग्रियो होला।
होइन, दीपक खड्का आफै पनि विवादास्पद मान्छे हुन्।
तर उनको क्षेत्रमा त काम गरे नि त।
उनको क्षेत्र हामीले देखिसकेका छौँ, सङ्खुवासभा हो।
मानव अहिले तपाईँले केपी ओलीलाई चाहिँ कुटिल चालको व्यक्तित्व, लोकप्रिय व्यक्तित्व, सबैभन्दा खतम व्यक्तित्व भएको भनेर भन्नुहुन्छ प्रधानमन्त्री, तर उक्त उहाँको जित्ने क्षेत्र जुन झापाको हो त्यहाँ त उहाँले राम्रो काम गरिरहनु भएको छ त।
अहिले म झापैबाट इन्टरभ्यू दिँदैछु। म यो झापामा आइराख्ने मान्छे, झापाको पनि दमक असाध्यै मेरो नजिकको सहर हो। यो सहरमा कतिवटा उद्योग बनाएको छ, यो सहरमा कतिवटा व्यावसायिक चाहिँ त्यो ठुल्ठुलो व्यवसायहरू छन् होइन, सरकारी चाहिँ तपाईँको ठुल्ठुलो उद्योगहरू कतिवटा छन्, प्रश्न हामीले देखाएका छौँ। एउटा 1.5 अर्ब, यो सुन्नुहोस्, होइन होइन होइन,
तपाईँ त एउटा पार्टीगत व्यक्तित्व भएर देख्नु भएको छ, तर उहाँलाई भोट दिने जनताले त देखेका छैन नि त।
त्यो समस्या भयो, त्यही समस्या भयो।
उहाँलाई त लोकप्रिय लागिरहेछ उहाँको भोटरहरूलाई।
अहिलेसम्म 2048 सालदेखि केपी ओलीले यो निर्वाचन क्षेत्रबाट जित्दै आएको होइन।
64को निर्वाचनमा हारे होला, तर अहिलेसम्म लगातार त्यत्रो निर्वाचन जित्दाखेरि केपी ओलीले गरे के? एक दुईवटा देखाइदिनुहोस्। यहाँ पिचरोड केही देखिन्छ, त्यो यत्रो वर्षमा त्यति सामान्य कुरा हो भन्ने मलाई लाग्छ। जनताको चाहिँ पैसा होइन, जनताको तपाईँको हेर्नुहोस्,
दमकमा ओली टावर बनेको छ त, सेतो टावर ओलीकै then हो नि त्यो।
त्यो ओलीले 1.5 अर्ब रुपैयाँ खर्च गरेर त्यो टावर बनाएको छ। स्वदेशी विदेशी ऋण ल्याएर त्यो टावर बनाइयो। त्यो टावरको उपयोगिता के?
भोलिको दिनमा त्यहाँनिर बिजनेस मल बन्छ अरे, अस्पताल बन्छ अरे, त्यहाँनिर ठुलो ठुलो फिल्म हल बन्छ भन्ने खालको कुरा गरियो।
त्यो ऋणमाथि ऋण भइराखेको छ। त्यहाँ गएर हेर्नुभयो भने चमेराले चराले हगेर बिजोग छ। यस्तो किसिमको यो
त्यो बाहिरबाटै देखिन्छ हगेको कुराहरू,
त्यहाँ जानुभयो भने देखिन्छ, प्रष्ट देखिन्छ।
बाहिरैबाट देखिन्छ,
त्यहाँ भित्र छिर्नुभयो भने देखिहाल्नुहुन्छ। त्यहाँ गार्ड छ, त्यहाँ म्यानेजमेन्टका साथीहरूसँग तपाईँले गर्नुभयो भने त्यो देखिन्छ।
भित्र त छिर्नै दिँदैन त्यहाँनिर। तपाईँहरू गइसक्नुभयो, छिरिसक्नु,
त्यो पुगेरै छेउछेउ पुगेरै हेरेरै त्यो गरे हो।
अनि नदेखिकन भनिदिने तपाईँ त्यत्तिकै
र होइन, त्यहाँ जानुहोस्, त्यहाँनिर त्यो होइन,
होइन? तपाईँ छेउछेउसम्म मात्र जानुभयो, हामीलाई जानुहोस् भनेर उक्साउने तपाईँ चाहिँ नजाने।
तपाईँ त्यहाँनिर जानुहोस्। यो दमकमा बस्ने अब त पत्रकारहरू अरू साथीहरू भित्र नछिर्ने कुरै छैन, त्यहाँ छिर्नुभयो होइन। त्यसले गर्दाखेरि त्यो टावरले चाहिँ जनतालाई दिने के? राम्रो चाहिँ तपाईँको हस्पिटल भइदिएको भए, राम्रो विद्यालयको भवनहरू बनाइदिएको भए, राम्रो तपाईँको एउटा ठुलो यहाँ यो दमकमा उत्पादन चाहिँ भएको चिज के उत्पादन हुन्छ होइन, त्यो चिजको चाहिँ एउटा उद्योग व्यवसाय खोलिदिएको भए अथवा स्थापना गरेको भए कम्तीमा त्यसले धेरै जनतालाई काम दिन्थ्यो। विद्यालय खोल्दाखेरि राम्रो विद्या होइन, विद्यार्थीले पढ्थे, भवनमा बस्थे। र यो अवस्था छैन। त्यहाँ पहाडतिर जानुभयो भने बिजोग छ। त्यसले गर्दाखेरि यस्तो ठगै ठगहरूको यो सरकार हो, यो ठगै ठगहरूले गर्ने नै यही हो।
त्यही कारणले तपाईँलाई आश्चर्य लागेन?
यो आश्चर्य मान्नुपर्ने देख्दिनँ म। यो ठगहरूले, भ्रष्टाचारीहरूले होइन, दुःख त किन नलाग्नु?
दुःख त लाग्थ्यो होला हजुरलाई।
एउटा देशलाई चाहिने व्यक्ति कुलमान घिसिङ अहिलेसम्म मैले देखेको इतिहासमा एउटा कर्मचारीको लागि एउटा कर्मचारीलाई बर्खास्त गर्दाखेरि आम पुरै देशलाई, देशको जनतालाई दुखेको इतिहास अहिलेसम्म नेपालमा छैन।
तर के भने नि अहिले 4 महिना पछाडि उहाँ आफै स्वत उहाँ अवकाश हुनेवाला अवस्था आएको रहेछ।
उहाँको
4 महिना अगाडि निकाल्दाखेरि यत्रो दुखमनो गर्नुपर्ने चाहिँ कुरा के हो क्या?
होइन
4 महिना पछाडि चाहिँ फेरि त्यही पदमै बसिराख्ने हो त कुलमान घिसिङ? निक्लेर त जानुहुन्छ।
होइन, यो त अप्राकृतिक ढङ्गबाट बर्खास्त गरियो नि त। भने 4 महिना पछाडि निकाल्दा हुन्थ्यो के बित्थ्यो? कुलमानको तपाईँको उहाँको उपलब्धि हेर्नुभयो भने हेर्नु न इतिहास कस्तो छ। 2073 सालमा तपाईँको उहाँलाई नियुक्ति गर्दाखेरि म काठमाडौँ नै थिएँ त्यतिखेर, 18 घन्टा त त्यतिखेर लोड सेडिङ खेपेको हो नि त।
हजुर।
एक वर्ष मात्र होइन, 15 वर्षसम्म चाहिँ नेपाली जनताले 18 घन्टा, 16 घन्टा, 15 घन्टा, 10 घन्टा लोड सेडिङ त खेपेकै हो नि। उनी चाहिँ विद्युत प्राधिकरणको कार्यकारीमा नियुक्ति भइसके पछाडि त्यसको 45 दिनमा काठमाडौँबाट उनले लोड सेडिङ मुक्त घोषणा गरे। त्यो समयमा तिहारमा बत्ती होइन, बिजुली होइन, क्यान्डल ल्याएर बाल्नुपर्ने थियो। त्यो 73को तिहारमा काठमाडौँको वासीलाई, काठमाडौँको जनतालाई चाहिँ तपाईँले कति चाहनुहुन्छ, के के बिजुली राख्नुहुन्छ राख्नुहोस् भनेर घोषणा गरेको थियो नि त। आएको 45 दिनमा त्यत्रो चमत्कारिक काम गरेको छ। त्यो चमत्कारिक काम गर्ने मान्छेलाई हटाउनु पर्ने होइन। 4 महिनामा उहाँको कार्यकाल त्यसै पनि सकिँदै थियो। उहाँलाई चाहिँ जब ऊर्जा मन्त्री दीपक खड्का आए, काम गर्ने वातावरण सिर्जना गरिएको थिएन। दीपक खड्का आफै पनि ऊर्जामा लगानीकर्ता हुन्। उनले त तपाईँको रसुवामा चाहिँ 120 मेगावाटको जलविद्युत आयोजना त्यहाँ हुँदैछ, त्यहाँनिर लगानी गरेका छन् होइन। पिलुवा खोलामा उनले चाहिँ लगानी गरेका छन्। अनि उनी त्यति मात्र होइन, स्काउटको जग्गा 12 रोपनी जग्गा लैनचौरमा भएको लिजमा लिएको जग्गा अझै पनि चाहिँ पाटन उच्च अदालतले फिर्ता दिनु भनेर फैसला गरिसक्दाखेरि पनि उनले फिर्ता गरेका छैनन्। र
होइन, त्यसो त उहाँको कालो चिट्ठाहरू त छँदैछ।
उनले होइन 5 करोड स्काउटलाई बुझाउनु पर्ने त्यो अहिलेसम्म बुझाएका छैनन्। अनि त्यस्तो व्यक्तिलाई ऊर्जा मन्त्री बनाइसके पछाडि कुलमान घिसिङले काम गर्नु पाउँछ? त्यो नियत बस हो। र मैले चाहिँ काङ्ग्रेसको दुईटै महामन्त्रीको ट्विट हेर्दै थिएँ कि बेठिक भो सरकारको निर्णय भन्ने आशयले दुवै महामन्त्रीले लेख्नु भएको थियो। त्यही पार्टीबाट आउने होइन दीपक खड्का, त्यो पार्टीले यस्तो बदमासी चाहिँ गर्ने मन्त्रीलाई किन चाहिँ ड्रब्याक गर्न सकेन, फिर्ता गर्न सकेन? मूल प्रश्न त्यहाँ हो। अन्त लेख्ने बोल्ने आफ्नो ठाउँमा छँदैछ, तर
तपाईँको आशय मतलब काङ्ग्रेसको गगन थापा र विश्वप्रकाशले चाहिँ तकुट मरुवे जस्तो गर्छु भन्ने खालको हो, त्यही खालको हो
त्यो आशय मात्रै आयो, बस त्यति मात्रै देखियो है। लोकलाई देखाउँदाखेरि विरोध गरेको छौँ है हामीले यो चाहिँ निर्णयको भन्ने देखाउनको लागि मात्रै उहाँहरूले ट्विट गर्नुभएको जस्तो फिल गरेँ मैले चाहिँ, त्योभन्दा केही देखिएन।
भन्ने बुझियो।
त्यसले गर्दाखेरि अब कुलमान जस्तै मेरिटोक्रेसी होइन, अब यो योग्यताको आधारमा हामीले राइट पर्सन राइट प्लेस भनेर हामीले लान सकिएन भने यो देश बन्दैन सर।
होइन, योग्यताको आधारमा भन्दै गर्दा अहिले त कुलमान घिसिङ निक्लिँदै गर्दा हितेन्द्र शाक्य जो आउनु भएको छ उहाँ पनि त योग्यताले त एकदम पोख्त हुनुहुन्छ नि त, उहाँ त भरिपूर्ण हुनुहुन्छ नि त, उहाँ पनि
होइन, यो त उहाँ अगाडि पनि देखियो उहाँको कार्यकाल होइन, त्यो कार्यकाल हेर्दाखेरि उहाँ चाहिँ कुलमान जतिको क्षमता बोक्ने व्यवस्थापक दक्षता देखिएन,
राइट पर्सन हुनु भएन।
त्यो अझै देखाउनु भएको छैन त्यो। र उहाँ त फेरि अब केपी ओलीको सालो पनि भन्दै हामीले बुझ्दै आएका छौँ,
शाक्य भएकै आधारमा त सालो हुँदैन होला।
अब त्यो सालो भन्ने बुझ्दैछौँ। त्यस कारणले गर्दाखेरि कम्तीमा आफ्नो परिवारवाद हिजो पनि थियो, आज पनि छ, भोलि कहिलेसम्म रहन्छ थाहा छैन, तर त्यो च्यानलबाट गइरहेको छ।
होइन, त्यो त तपाईँले त्यति भनिहाल्नु चाहिँ मिल्दैन।
होइन
उहाँहरूको सम्बन्ध सालो हो कि होइन तपाईँले त्यतिकै परिवारवाद भन्नु चाहिँ मिलेन है।
होइन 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 त्यो प्रश्न
शाक्य भएकै आधारमा परिवारवाद भन्नु चाहिँ तपाईँले भन्नु मिलेन।
होइन होइन, त्यो तपाईँ ढुक्कै हुनुहोस्, तपाईँले सर्च गर्नुहोस् अनि मलाई भन्नु होला हो कि होइन भनेर चाहिँ। यो त मैले त्यसै
ठिक छ, हामी अन्तिममा छौँ। तपाईँले कुरा उठाउनु भयो गगन थापा र विश्वप्रकाश शर्माको पनि, केपी ओलीको पनि कुरा उठाउनु भयो। अन्तिममा के सन्देश दिन चाहनुहुन्छ? ल, एउटा प्रसङ्ग।
जस्तो अहिले कुलमान घिसिङलाई अहिले तपाईँले उज्यालो नेपालका नायक भन्दै गर्दा कुलमान घिसिङ पनि चोखो चाहिँ छैनन्, ऊ पनि विवादमा छन्। जस्तै उसको भाइसँग जोडिएको कुरा कुन समथिङ तेन्देल हार्डवेयर प्रणाली खोलेर उनले अकुत सम्पत्ति कुम्ल्याए, अब ऊ चाहिँ सम्पत्ति छानबिनमा चाहिँ पर्छ भन्ने अवस्था छ नि त।
अब यदि त्यस्तो हो भने छानबिन समिति गठन गरेर कुलमान घिसिङले पनि अकुत पैसा सम्पत्ति आर्जन गरेको छ भने त्यो त सरकारको काम हो, त्यो होइन छानबिन गर्न जरुरी छ। यदि कुलमान घिसिङले त्यसो गरेको भए उनलाई पनि अदालतको कटघरामा उभ्याउनु जरुरी छ, त्यसमा विमति नै छैन होइन। यो देशमा त जस जसले जे जे गरेका छ अब शक्तिको भरमा, शक्तिको आधारमा त हेर्नुहोस् त्यो चाहिँ भ्रष्टाचारै गरेको भए पनि त्यसलाई छुट दिने प्रचलन यहाँ छ हेर्नुहोस्। त्यसले गर्दाखेरि जस जसले गरेका छ, सुरु गरौँ न अब चाहिँ केपी ओली प्रधानमन्त्रीदेखि नै सुरु गरौँ होइन। केपी ओली पटक पटक होइन हरेक विवादमा मुछिएको मान्छे, भ्रष्टाचारीमा मुछिएको मान्छे, भूमाफियामा मुछिएको मान्छे, उनी त यति चाहिँ उनलाई यति आरोप लागेको छ
अब यसो छ, जस्तै कुलमान घिसिङका पनि फाइलहरू खोल्नको लागि केही सामाजिक अभियन्ताहरूले सामाजिक सञ्जालमा यस्तो उनले टिप्पणी गरिरहेका छन् कि कुलमान घिसिङको चिट्ठा हामीसँग छ, अब त्यो हामी खोल्दैछौँ। कुलमान घिसिङ वास्तवमा नायक होइन, ऊ परिचालित व्यक्ति हो, एमसिसीसँग पनि उहाँलाई जोडिन्छ होइन। त्यसो कारण कुलमान घिसिङ अब फन्दामा पर्दैछन्, उहाँको फाइलहरू खोलिँदैछ अरे, उहाँ कतिको भ्रष्ट हो भनेर।
होइन। उहाँको चाहिँ यदि त्यस्तो फाइल छ भने खोले भयो त, रोकेको कसले छ, अहिलेसम्म किन नखोलेको होला भन्छु। अब आरोप लगाउनु पाइन्छ होइन, आरोप लाग्छ स्वाभाविक रूपमा, काम गर्ने मान्छेलाई नै लाग्ने हो। कुलमान घिसिङ यदि उनलाई चाहिँ तत्कालीन प्रधानमन्त्री प्रचण्डले र जनार्दन शर्मा त्यतिखेरको ऊर्जा मन्त्रीले 2073 सालमा नियुक्ति नगरेको भए विद्युतमा हाम्रो यो अवस्था हुँदैन थियो। तपाईँ र मेरो यो इन्टरभ्यू पनि बत्ती बालेर, यो लाइट होइन कि बत्ती बालेर गर्नुपर्ने परिस्थिति त यो त हामीले यथार्थ भुल्नु भएन नि त।
र चाहिँ अहिले हेर्नुहोस्, कुलमान घिसिङले त्यो प्राधिकरण सम्हाल्दाखेरि 1 खर्ब 50 अर्ब रुपैयाँ त्यो प्राधिकरणको सम्पत्ति थियो क्या। तर कुलमान घिसिङले 8 वर्षको अन्तरालमा त्यो 6 खर्ब 35 अर्बमा रूपान्तरण गरिदिएका छन्।
अहिले तपाईँहरूले
होइन, घाटा लागिराखेको विद्युत प्राधिकरणलाई नाफामा लागेका छन्।
त्यो यथार्थ हो।
प्रत्येक वर्ष 10 अर्ब नाफा उनको तथ्याङ्कले देखाएको छ। त्यो त मैले त्यसै भने होइन नि, त्यो त नेपालको महालेखा परीक्षक छ नि त, उहाँहरूले गरेको के अरे तयार पारेको प्रतिवेदन हो नि त। त्यो त प्रतिवेदनले त भन्ने हो। र अब उहाँलाई बदनाम गर्नको लागि तपाईँले भाषण सुन्नुभयो होला होइन, दीपक खड्काको, माननीय मन्त्रीज्यूको
अहिलेको विरोधलाई त जस्तो तपाईँहरूले विरोध गर्नुभयो, हिजो सडकमा पुत्ला जलाइयो, धेरै कुराहरू भए, तर यसलाई सदनमा पनि यो कुरा उठाइयो, तर के नेकपा एमालेकै केही नेताहरूले चाहिँ यसलाई हास्यास्पद रूपमा चाहिँ यो खिल्ली उडाइरहेको अवस्था छ नि यो आन्दोलनलाई पनि।
होइन, एमालेका नेताहरू अधिकांश नेताहरू भ्रष्टाचारसँग जोडिएका नेताहरू छन् र भूमाफियासँग जोडिएका नेताहरू छन्, अत्यन्तै तपाईँको षड्यन्त्रकारी नेताहरू छन्। र आफ्नो प्रधानमन्त्रीले अब बर्खास्त गरिसके पछाडि प्रधानमन्त्रीको त बचाउ गर्नुपर्ने उनीहरूलाई बाध्यता छ, त्यो भएर पनि उहाँहरूले बोल्नुभयो होला भन्ने मलाई लाग्छ। अन्यथा छातीमा हात राखेर भन्ने हो भने जो कोहीले यो कुलमान घिसिङलाई बर्खास्त गरेको चाहिँ ठिक छ भनेर भन्न सक्ने परिस्थिति छ जस्तो मलाई लाग्दैन।
ठिक छ, अब हामी अन्तिममा छौँ होइन। अब के होला त? अब कुलमान घिसिङलाई निकाल्यो, अब उहाँ फेरि पुनः पद बहाली गर्नुहुन्छ कि अथवा उहाँलाई निकालेको निकाले त्यस पछाडि अर्को केसमा जाकिने, अर्को केसमा जाक्ने हुन्छ? तपाईँको प्रेडिक्सनमा चाहिँ के छ? हामी अन्तिममा तपाईँसँग यो क्वेसन।
अब यो चाहिँ जनता रोडमा आइ नै सकेका छन्। अब जनताको आन्दोलनमा पनि निर्भर रहन्छ। सबैभन्दा शक्तिशाली राज्यमा देशमा जनता हो, जनता जनार्दन हो। यदि जनता जनार्दन त्यो ढङ्गबाट आन्दोलित भए भने बाध्य भएर प्रधानमन्त्री केपी शर्मा ओलीले पुनर्बहाली गर्न पर्ने परिस्थिति आउँछ। त्यसले गर्दाखेरि अहिलेको प्रिडिक्सन जनता रोडमा कतिको आउन सक्नुहुन्छ त्यसमा निर्भर रहन्छ।
हस्, समय दिनुभयो त्यसको लागि धेरै धेरै।
हस् त, धन्यवाद।